नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा आधारभूत रूपमा सही मूल्य मान्यताहरू र प्रस्तावनाहरू अगाडि सारिएका थिए। कम्युनिस्ट पार्टी स्थापना गर्दै जनवादी क्रान्ति गर्नुपर्छ भनेको थियो। 8 सालबाटै कांग्रेसले कम्युनिस्ट पार्टीमाथि दुनियाँलाई लोकतन्त्र आयो। आजकल पनि कांग्रेसका नेताहरूले आफूलाई लोकतन्त्रवादी र कम्युनिस्टलाई अधिनायकवादी भन्ने गर्छन्। राणा शासन फालियो, अरूलाई लोकतन्त्र आयो, तर कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाइयो। कांग्रेसको शासनले 8 सालमै प्रतिबन्ध लगायो। 12 सालको अन्तिममा कांग्रेस शासनबाट गयो। टंकप्रसाद आचार्य प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीमाथि बल्ल प्रतिबन्ध खुल्यो। 4 वर्ष प्रतिबन्धमा काम गर्नु पर्यो कम्युनिस्ट पार्टीले। अनेक प्रतिकूलताहरू, दमन चक्र। अहिले हामी यतिको मजबुत हुँदाखेरि तपाईँहरूले देख्नुभयो, हामीले प्रमुख पार्टी भएर सरकार बनाउँदा त के के हो, के के प्रयोग गरेर सरकारबाट हटाइयो, देख्नुभएको छ तपाईँहरूले। दुई पार्टीको तालमेल गरेर अत्यधिक बहुमत ल्याउँदा पनि 2 महिनासम्म मङ्सिरको अन्तिममा बन्नुपर्ने सरकार फागुनसम्म बन्दैन। अहिले हामी यति मजबुत हुँदाखेरि यो छ प्रतिक्रियावादीहरूको तरिका भने त्यति बेला कस्तो हुँदो कम्युनिस्ट पार्टी कमजोर भएका बेला। त्यो 8 सालको प्रतिबन्धदेखि लिएर तपाईँ पछिसम्म देख्न सक्नुहुन्छ। अस्ति मात्रै निर्वाचन सकिएपछि त्रिचन्द्र अगाडि अलिकति प्रदर्शनमा विद्यार्थीहरू निस्किए। यति निर्मम लाठीचार्ज, यति निर्मम विद्यार्थीहरूमाथि जिम्मेवार नेताहरूमाथि प्रतिक्रियावादीहरूले भन्ने लोकतन्त्र हो, तर गर्ने तानाशाही, दमनकारी। नेपाली कंग्रेसले आन्दोलनकारी शक्तिसँग मिलेर जान चाहेन। जेसुकै गरे पनि राजाका पाउ समाउने, कम्युनिस्टसँग मिल्दै मिल्दैन भन्ने, प्रतिबन्ध लगाउँदाखेरि पनि राजासँग मिल्नुपर्छ भन्ने, कम्युनिस्टसँग मिलेर आन्दोलन गर्नुपर्छ नभन्ने। तपाईँहरूलाई बताउँ, कम्युनिस्टले जम्मा 4 सिट ल्याए। हामी 15 सालको चुनाव भन्छौँ नि, 16 सालको सुरुमा भएको चुनावमा कम्युनिस्टले 4 सिट ल्याए, कांग्रेसको 2/3 आयो। 2/3 कांग्रेसले ल्याएको छ, 4 सिट कम्युनिस्टले ल्याएको छ। पुष्पलाल त्यही पार्लियामेन्टको पुनर्स्थापना हुनुपर्छ भनेर माग राख्ने, कंग्रेसले त्यो माग नराख्ने। 4 सिट हुनेले त्यही पार्लियामेन्ट पुनर्स्थापना गर्नुपर्छ भन्ने, 2/3 ल्याउनेले त्यो पुनर्स्थापना हुनुपर्छ भनेर नभन्ने, यस्तो स्थिति थियो। अब हामी कुनै पनि हिसाबमा हामी फुट्ने र त्यसको लाभ प्रतिक्रियावादी शक्तिहरूले, दक्षिणपन्थीहरूले, कम्युनिस्ट विरोधीले, जनविरोधीहरूले हामी फुटेको लाभ उनीहरूले लिने त्यो स्थिति हुन दिनु हुँदैन, हुन सक्दैन। हामीले त्यो फैसला गर्यौँ, त्यो सङ्कल्प गर्यौँ। अब हामी फुट्ने र अरूले त्यसको लाभ लिने यो हुन सक्दैन। त्यसकारण हामी जुट्ने र जुटेर अगाडि बढ्ने। कसरी जुट्ने सम्बन्धमा अघि प्रचण्डजीले राखिसक्नुभयो, हामी कसरी जुट्यौँ भन्ने कुरा। हामी साझा घोषणापत्र तयार गर्ने, चुनावी तालमेल मात्रै गर्ने कि पार्टी एकता गर्ने? अलिकति सेन्टिमेन्टल, अलिकति केही केही पार्टी एकता हुनभन्दा अगाडि केही केही सेन्टिमेन्टल कुराहरू आउँछन्। अलिअलि आफ्नो अर्को भन्ने खालका भावनाहरू पनि कहिले कहिले प्रकट भइदिन्छ।
आज पनि अलिकति कार्यक्रमको सुरुमा दाँतमा किटिक्क ढुङ्गो लागेको त्यस्तै भएर पनि यस्तो यो एकता हुनभन्दा अगाडि यस्ता कुराहरू कहिले कहिले देखा पर्छ, तर हामी त्यस्तैमा अल्झिनु हुँदैन। ठुला उद्देश्यहरू हाम्रा अगाडि महान उद्देश्यहरू छन्, महान सम्भावना छन् र त्यसमा हामी कुनै खेलबाड गर्न सक्दैनौँ। यसमा अन्यल खडा गर्न, अधिनायकवादतर्फ जाने भयो भन्न एउटा पार्टीको नेताले भनेको भनेर कमेन्ट आएको मैले हेरेको छु, कति साँचो कति झुटो थाहा छैन, तर अधिनायकवाद सुरु भइसक्यो। प्रधानमन्त्रीका विरुद्ध कोही बोल्न पनि लेख्न पनि डराउने अवस्था छ। सञ्चार माध्यमले त बोल्दै बोल्दैन, लेख्दै लेख्दैन। पत्याउनुहुन्छ तपाईँ? पत्याउनुहुन्छ? प्रधानमन्त्रीका विरुद्ध लेख्न डराउँछन् अरे, फेरि भन्न कसरी सके? नेपालका पत्रकारहरूलाई यत्रो अपमान गर्न आँट कसरी आयो? छक्क लाग्छ। नेपालको प्रेस जगतको यत्रो अपमान गर्ने हिम्मत कसरी भयो? तर मान्छेले गति नै छोडेपछि जे बोले